हाम्रो जिन्दगीमा, हरेक व्यक्तिको जिन्दगीमा एउटा समय आउँछ, ती समयमा उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ है। संसारको सबै धन सम्पत्तिहरू, संसारको सबै कुराहरू मात्रै पर्फेक्ट होइन, तर जसको जीवनमा पर्फेक्ट छ नि, जसको जीवनमा वचन छ नि, त्यो व्यक्तिको जीवन चाहिँ पर्फेक्टपट्टि जान्छ है। आकानले गरेको सानोभन्दा सानो पाप के पाप थियो भन्दाखेरि उसले लोभ मात्रै गरेको थियो। यो दिनहरूमा व्यभिचारको पाप ठुलो, यो दिनहरूमा हत्याको पाप ठुलो, यो दिनहरूमा यस्तो पाप ठुलो, त्यस्तो पाप ठुलो होइन, सबै पापहरू बराबरी हेर्दै जाँदाखेरि परमेश्वरले यो र त्यो भन्नु भएन, लोभलाई पनि त्यही लेभलमा राखेको छ। यो दिनहरूमा हामीले थाहै नपाइकन हामीले कतिवटा पापहरू लुकाएर बस्छौँ, तर परमेश्वरको वचन आउँदै जाँदाखेरि हामीले त्यो पापहरू हामीले प्रकट गर्नुपर्ने हुन्छ, उहाँलाई त्यो देखाउनु पर्ने हुन्छ। उहाँले हामीलाई बिस्तारै जुन पापहरू प्रकट गर्नु लाउनुहुन्छ नि, त्यो पापहरू प्रकट गर्नुपर्ने हुन्छ। अनि कतिजना त कस्तो हुन्छ भने, हामी यो मण्डलीमा आयो नि त होइन, यो मण्डलीमा आयो, अहिले यो लाइटहरू बलेको छ, उज्यालो छ, यहाँनिर सबै कुरा हामी प्रष्ट देखेको छ नि होइन। वास्तवमा शनिबार अथवा कुनै यस्तो सेवकाईमा जाँदाखेरि आफ्नो पाप प्रकट भएको देख्छ मात्रै, तर एक्सेप्ट चाहिँ आफैले गर्नुपर्छ है, एक्सेप्ट चाहिँ आफै गर्नुपर्छ। वचनले चाहिँ पापहरू प्रकट गरिदिन्छ, अनि त्यसलाई मान्ने र नमान्ने आफ्नो जिम्मा हो है। परमेश्वरलाई महिमा भएको होस्। एकजना व्यक्तिको गल्तीले गर्दाखेरि पुरा देश नै बिजोग भएर हारमा परिवर्तन भएको छ होइन। धेरै हामीलाई थाहा छ नि बाइबल पढ्नेहरूलाई है, यहोशूको पुस्तकमा पढ्दै गर्दाखेरि सानो एय सहर भन्नेमा पुरै हार भएको छ, सानो एकजना व्यक्तिको गल्तीले गर्दाखेरि। तपाईँ हामीलाई लाग्छ होला मैले चुरोट तानिदिँदा अथवा मैले यस्तो गरिदिँदा त्यसो गरिदिँदाखेरि केही पनि असर गर्दैन। एउटा सानो विश्वासीको एउटा सानो गल्तीले नि पुरै समूह मात्रै नभएर नि ख्रीष्टको राज्य, जुन राज्य चाहिँ स्वर्गीय राज्य हो नि, स्वर्गीय राज्यको नै हार बनाइरहेको हुन्छ तपाईँ र हामीले। यो दिनहरूमा परमेश्वरले नि तपाईँ र हामीलाई विजयको जीवन दिनुभएको, जितको जीवन दिनुभएको होइन। तर तपाईँ र हामीले हारको जीवनहरू जिरहेको कारणले गर्दाखेरि कतिचोटि आफ्नो कारणले मात्रै नभएर कतिचोटि त्यो समुदायमा गरेको व्यक्तिको कारणले गर्दाखेरि नि हामीले हारको जीवनहरू जिराख्नु पर्ने बाध्यताहरू छ। तर परमेश्वरको वचनलाई एकदमै हामीले बुझ्नका लागि पनि हामीलाई एकदमै जरुरी छ है। जसको जीवनमा होली स्पिरिट बेस्ट फ्रेन्डको रूपमा छैन नि है, उसले आफ्नो गल्ती देख्दै देख्दैन। जो व्यक्तिको जीवनमा मैले पवित्र आत्मा परमेश्वरलाई आफ्नो बेस्ट फ्रेन्डको रूपमा मैले मानिरहेको छुइनँ भने नि मैले मेरो गल्ती जिन्दगीमा देख्दिनँ। जब गल्ती नै देख्दिनँ, के स्वीकार गर्ने त होइन? छँदै त छैन, देख्दै त देखेन। अघि लाइट बन्द गर्दाखेरि यहाँनिर के छ, त्यहाँ के छ, केही देख्दैन नि। यता माकुराको जाला छ कि, यता भित्ति हिँड्दैछ कि, यता के हिँड्दैछ कि, अँधेरोमा के देखिन्छ, केही देखिँदैन नि। पवित्र आत्मा परमेश्वर जब मेरो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ नि, उहाँले हामीलाई सबै कुरा स्पष्ट देखाइदिनुहुन्छ हाम्रो गल्तीहरू। अनि मान्ने र नमान्ने त्यो चाहिँ हाम्रो आफ्नो विचार हो। अनि जसको जीवनमा चाहिँ पवित्र आत्मा परमेश्वरलाई बेस्ट फ्रेन्डै मानेको छैन, उसले गल्ती नै देख्दैन, गल्ती नै नदेखिसकेपछि उसले सुध्रिने मौकै पाउँदैन। आज संसार चाहिँ त्यो गतिमा छ, अनि मण्डली पनि त्यही गतिमा हामी चल्नु हुँदैन भनेर परमेश्वरले आजको दिनमा हामीलाई यो कुराहरू दिइराख्नु भएको छ है। पेन, यो पेनले पनि हामी लेख्छौँ होइन, अनि पेन्सिलले पनि लेख्छौँ होइन, पेन्सिलले पनि लेखिन्छ, पेनले पनि लेखिन्छ। तर पेनले चाहिँ गल्ती गर्यो भने नि लेख्दै जाँदाखेरि च्यात्नै पर्ने हुन्छ। पेन्सिलले गल्ती गर्दै गर्दाखेरि चाहिँ पेन्सिलको गल्ती चाहिँ मेटिन्छ, किनभने उसको साथमा चाहिँ उसको बेस्ट फ्रेन्ड को छ? इरेजर छ। सबैजना भन्दै आमेन। तपाईँ र हाम्रो जीवनमा नि होली स्पिरिट बेस्ट फ्रेन्ड हुनुहुन्छ भने नि हाम्रो जस्तो सुकै गल्ती पनि उहाँ मेट्नका लागि रेडी हुनुहुन्छ। यदि मेट्नु हामीले चाहेनौँ भने नि, त्यो गल्तीलाई जस्तोको तस्तै राख्न चाह्यौँ भने नि, एक दिन शैतानले उसको जिन्दगी नै च्यातिदिन्छ, उसको परिवार च्यातिदिन्छ, उसको मण्डली च्यातिदिन्छ। धेरै मण्डलीहरू च्यातिएको कारण युरोपहरू शून्य भइरहेको छ भनेर सुन्छु होइन कति उयसमा। अहिले नेपालमा पनि अनि सबै ठाउँमा पनि एकदमै यो आखिरी घडी भएकोले गर्दाखेरि आमोस 8:11 ले के भन्छ भन्दाखेरि आखिरी घडीहरूमा चाहिँ वचनको तृष्णाको अनिकाल, वचनको सुन्ने तृष्णाको चाहिँ अनिकाल। घरभरि एकदमै अन्न छ, रुच्दै रुच्दैन खान होइन, बाल्टीभरि अथवा इनारैभरि पानी छ, पिउनै मन लाग्दैन। वचनको तिर्खाको चाहिँ अनिकाल हुन्छ भनेको छ। वचनको अनिकाल होइन, वचन घरभरि छ, एकदमै मण्डलीभरि छ, हरेक ठाउँमा छ, तृष्णाको चाहिँ अनिकाल हुनेछ। जसको जीवनमा होली स्पिरिट बेस्ट फ्रेन्ड हुनुहुन्न नि, उसलाई तृष्णा नै लाग्दैन। उसलाई वचनको, उसलाई ती कुराहरूको तृष्णा नै लाग्दैन। यो आखिरी घडीहरू हो। यो आखिरी घडी भएको कारणले गर्दाखेरि उसलाई तृष्णा नै हुँदैन। परमेश्वरले मलाई जे कुराहरू दिँदै हुनुहुन्छ, म त्यही कुराहरू बोल्दैछु। म मण्डलीमा पनि परमेश्वरले मलाई भन्नुहुन्छ, यो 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 कुराहरू, यस्तो यस्तो कुराहरू, यो कुराहरू सेयर गर भन्नुहुन्छ, म त्यही कुराहरू सेयर गर्छु। कतिचोटि यो कुराहरू, यो कुराहरू नभन्, स्टप गर भन्नुहुन्छ, अनि म स्टप गर्छु, भन्दिनँ बोल्दा बोल्दै त्यो कुराहरूमा, होइन? यो जति पनि कुराहरू दिँदै हुनुहुन्छ नि, परमेश्वरले मलाई उहाँले पहिलेबाट नै अभिषेक गरेर दिइराख्नु भएको कुराहरू। मलाई थाहा छ, मलाई वचनको वरदान छ, होइन? अनि उहाँले त्यो वरदानहरूलाई चाहिँ उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने मेरो जीवनमा अब युज गर्न चाहनुहुन्छ। मैले योभन्दा अगाडि लगभग 12-15 वर्ष अगाडि म सेवकाई गर्दिनँ, म गर्दिनँ, गर्दिनँ भनेर मैले इन्कार गरेको, पत्रुसले प्रभु येशूलाई इन्कार गरे जस्तो। र आखिरी दिनहरूमा, आखिरी घडीहरूमा मैले लगभग 3 वर्ष अगाडि मात्रै मलाई एभेन्जलिस्टमा मलाई एनोइन्टेड भयो, अभिषेक भएदेखि यता परमेश्वरले अझै धेरै मेरो जीवन प्रब्लमको जीवनहरू दिइराख्नु भएको छ, सङ्कटको जीवनहरू दिइराख्नु भएको छ, प्रत्येक प्रत्येक क्षण कठिनाइको जीवनहरू दिइराख्नु भएको छ। तर पनि यो दिनहरूमा म उहाँको वचन